गर्मी बढेपछि चितवनका 4 पालिकामा विद्यालय बन्द, उपत्यका बाहिर जाने सवारी साधनलाई गोङ्गोबु बस पार्क केन्द्रित गर्न महानगरको निर्देशन। दरबार हत्याकाण्डको 22 वर्ष पुरा, राजा वीरेन्द्रको वंशनाशको खुलेन रहस्य, देशभर अत्याधिक गर्मी बढ्ने, विपद व्यवस्थापनको लागि तयारी अवस्थामा रहन गृहमन्त्रीको निर्देशन। इन्द्रेणीमा पुगेर मन्त्री किराँतीले गरे आधा तलब दिने घोषणा। प्रचण्डले भने दिल्लीमा मोदीसँग 3 पटक एक्ला एक्लै भेटेपछि नेपाल भारत सम्बन्धमा ब्रेक थ्रु भयो, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, भारत भ्रमण फलदायी भयो, प्रचण्डको भनाई। प्रमाणपत्र वितरण समारोहमा लडे राष्ट्रपति बाइडेन, यसरी मर्मत हुँदैछ हावाहुरीले ढलेको स्वयम्भूको गजुर, मुगलिङ मलेखु सडक खण्ड विस्तार तथा स्तर उन्नतिको काम सुरु। बिहे अघि 12 पास गर्ने किशोरीलाई 20,000 रुपैयाँ, लगातार तेस्रो दिन पनि सुनको मूल्यमा नयाँ रेकर्ड, प्रति तोला कति पुग्यो त? दक्षिण कोरियाले EPS कोटा बढाउने, काठमाडौँबाट खोटाङ जाँदै गरेको जीप सुनकोशीमा खस्यो, 3 जना बेपत्ता। प्रधानमन्त्री प्रचण्ड दिल्लीबाट इन्दौर हुँदै उज्जैनतिर ठाउँ ठाउँमा स्वागत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको आज 22 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायतका 11 जनाको नारायणहिटी दरबारमै हत्या भएको थियो। उक्त घटनाको यथार्थ भने अझै रहस्यमय नै छ। घटना लगत्तै गठित छानबिन समितिले युवराज दिपेन्द्रले रानी, राजा रानी लगायतको हत्या गरी आत्महत्या गरेको प्रतिवेदन दिए पनि सर्वसाधारण भने त्यसलाई स्वीकार्न तयार छैनन्। घटनामा राजा वीरेन्द्रका वंशसहित पूर्व अधिराजकुमार धीरेन्द्र, राजा वीरेन्द्रकी दिदी शान्ति, बहिनी शारदा, कुमार खड्ग विक्रम शाह, जयन्ती शाह र केतकी शाहको हत्या भएको थियो। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय उक्त घटना रहस्यमय रहने प्रबल सम्भावना बढेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर जाने यातायातका साधनहरूलाई गोङ्गोबु बस पार्क केन्द्रित गर्न निर्देशन दिएको छ। महानगरपालिकाले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै असार 1 गतेभित्रै बस पार्क बाहिरका रहेका लामो तथा मध्यम दूरीका यातायातका साधन गोङ्गोबु बस पार्कबाट सञ्चालन हुने व्यवस्था गर्न र बस पार्क बाहिर रहेका टिकट काउन्टरहरूमा बन्द गर्न निर्देशन दिएको हो। सरकारहरूको बैठकबाट यस्तो निर्णय भएको भन्दै महानगरपालिकाले निर्देशनको अवज्ञा गर्नेहरूलाई असार 1 गतेदेखि ट्राफिक प्रहरीको समन्वयमा नगर प्रहरीले कारबाही गर्ने चेतावनी पनि दिएको छ। ठाउँ ठाउँबाट टिकट बुकिङ गर्ने, सवारी साधनहरू छुट्ने, जथाभावी पार्किङ गर्ने तथा जहाँ पायो त्यहीबाट यात्रु चढाउने र ओह्राल्ने गर्दा उपत्यकाको ट्राफिक व्यवस्थापन लथालिङ्ग भएकाले सरकारवालाहरूको सङ्घको छलफलबाट यस्तो निर्णय गरिएको महानगरपालिकाको भनाइरहेको छ। त्यस्तै धुलीखेल बनेपा साखुसम्मको सडक इजाजत लिएका सवारी साधनलाई पनि कलङ्कीदेखि जडीबुटीसम्मको क्षेत्रमा रोक्न निषेध गरिएको पनि महानगरले जनाएको छ। त्यस्तै त गर्मी बढेपछि चितवनका 4 पालिकाले विद्यालय बिदा दिएका छन्। अत्याधिक गर्मीले ससाना बालबालिका बढी प्रभावित भएको भन्दै जिल्लाका रत्ननगर, खैरहनी, राप्ती र माडी नगरपालिकाले विद्यालयहरू बन्द गराएका हुन्। चितवन जिल्लामा एक साता यता अधिकतम तापक्रम 39 डिग्रीभन्दा माथि पुगेको छ। भौतिक संरचना राम्रो नभएका कतिपय विद्यालयमा विद्यार्थीहरू बेहोस हुने, बिरामी हुने जस्तो अवस्था देखिएपछि पालिकाहरूले सूचना निकालेर विद्यालय बिदा दिएको जानकारी गराएका छन्। रत्ननगर, खैरहनी र राप्ती नगरपालिकाले नगरभित्रका सामुदायिक वन तथा संस्थागत विद्यालय 5 दिनका लागि बन्द गरेका छन्। बिहिबार जारी गरेको सूचनामा ती पालिकाले गर्मीका कारण बालबालिकालाई पढाउन सक्ने अवस्था नरहेकाले 5 दिन विद्यालय बन्द गरिएको जनाएको छ। जेठ 19 गते स्थानीय बिदा र 21 गतेदेखि 24 गतेसम्म वर्षै बिदा, त्यस्तै कट्टे हुने गरी विद्यालय बन्द गरिएको पनि बताइएको छ। त्यस्तै भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार अघिल्लो पटकको तुलनामा पेट्रोल प्रति लिटर 2 रुपैयाँ 4 पैसा तथा डिजेल प्रति लिटर 2 रुपैयाँ 11 पैसा बढेर आएको हो। बिहिबार प्राप्त मूल्य सूची अनुसार हवाई इन्धनको मूल्य प्रति लिटर 7 रुपियाँ घटेर आएको छ। खाना पकाउने ग्यासका मूल्य सिलिन्डरमा 49 रुपियाँले घटेर आएको छ। पेट्रोल तथा डिजेलको मूल्य सामान्य बढेर आए पनि नेपालमा हालको मूल्य यथावत राख्ने तयारी रहेको निगमले जनाएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनले 15 दिनमा इन्धनको मूल्य सूची पठाउँछ। सो मूल्य अनुसार अघिल्लो पटकको तुलनामा मूल्य सामान्य बढेर आएको हो।
त्यस्तै हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार देशको सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। त्यस्तै देशको अधिकांश भूभागको अधिकतम र न्यूनतम तापक्रम बढ्ने सम्भावना रहेकाले अत्याधिक गर्मी बढ्ने महाशाखाले जनाएको छ। शुक्रबार दिउँसो देशका पहाडी भूभागका आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने बताइएको छ। कोशी, गण्डकी, कर्णाली त्यस्तै सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा देशका बाँकी भूभाग पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको छ। त्यसैभरि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत आफ्नो देशमा अत्याधिक जनशक्ति पूरा गर्न नेपालबाट जाने श्रमिकको सङ्ख्या बढाउने भएको छ। दक्षिण कोरियाको मानव स्रोत व्यवस्थापन सेवाको आयोजनामा सोलमा दुई देशबीच भएको एक हप्ताको छलफल कार्यक्रममा नेपालबाट माग युवाको सङ्ख्या बढाउने जानकारी दिएको हो। पछिल्लो 5 महिनामा कोरियाले नेपालबाट 8,241 युवालाई रोजगारीका लागि कोरिया प्रवेश गराइसकेको छ। कोरियाले विगतमा प्रति वर्ष 8,000 नेपाली युवाको माग गरेकोमा 2023देखि माग सङ्ख्या बढाएर 5 महिनामा 8,000 पुर्याएको बताइएको छ। यो समाचार आजको कारोबार दैनिकमा प्रकाशित भएको छ। तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। हिजो चितवन स्थित कुरेन्टारमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयमा गोताखोर तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। उहाँले वर्षायाममा बाढी, पहिरो र डुबानका समस्याहरू आउने भन्दै त्यसको व्यवस्थापनका लागि जुट्नुपर्ने पनि बताउनु भएको छ। उहाँले सशस्त्र प्रहरी बललाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन, बललाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन आग्रह गर्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि सर्वप्रथम मनको तयारी र सङ्कल्पको आवश्यकता रहेको पनि बताउनु भएको छ। गृहमन्त्री श्रेष्ठले सङ्गठनले दिएको जिम्मेवारी पूरा गर्दै सशस्त्रले विपदको बेलामा जनताको सेवा गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यस्तै तपाईँ हिमालय टिभी एचडीमा प्रसारण हुने साङ्गीतिक कार्यक्रम इन्द्रेणी नियमित हेर्नुहुन्छ भने बुधबारको एपिसोड रोचक रह्यो। यो भागमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदाम किराँती पनि पाहुनाको रूपमा उपस्थित थिए। उनी त्यहाँ नाचे पनि मन्त्रीको रूपमा कुरा राखे र सहयोगी हात बढाए। मन्त्री किराँतीकै नेतृत्वमा 12 सातदेखि पशुपति क्षेत्रको सरसफाई चलिरहेको थियो। त्यसको सेलिब्रेसन गर्न पाउँदा उनी इन्द्रेणीमा उपस्थित रहेका थिए। उनलाई इन्द्रेणी मार्फत उपचार सेवा पाउन नसकेका दुखी गरिबलाई तलबको आधा रकम दिने घोषणा गरे। मेरो तलबमा महिनामा 60-70 जति हुन्छ, त्यसको आधा 30,000 इन्द्रेणीलाई प्रदान गर्न चाहन्छु। उनले भने, जनताको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ भन्ने हाम्रो आवाज हो। प्रकृति र संस्कृति जस्ता सम्पदालाई देखाउन सके पर्यटक तान्न सकिने र नेपाली बसी बसी खान सक्ने उनले बताएका छन्। पशुपतिनाथ मन्दिर 30 वर्ष यताकै सबैभन्दा सफा क्षेत्र बनेको भन्दै उनले पशुपतिलाई हिन्दू र अन्य धर्मावलम्बीहरूबीच नरम कूटनीतिको माध्यम बनाउन सकिने पनि बताएका छन्। त्यस्तै भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 3 पटक एक्ला एक्लै भेटवार्ता भएपछि नेपाल भारत सम्बन्धमा ब्रेक थ्रु भएको बताएका छन्। बिहिबार नेपाल र भारतबीच द्विपक्षीय औपचारिक वार्ताको आसपासमा प्रधानमन्त्री प्रचण्ड र मोदीबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। 3 पटक मोदीजीसँग एक्ला एक्लै भेटवार्ता भएपछि बिग्रिन लागेको परिस्थिति धेरै सहज भयो। प्रधानमन्त्री प्रचण्डले शुक्रबार बिहान नेपाली सञ्चारकर्मीहरूसँग होटल मौर्यमा कुराकानी गरे। त्यसपछि मोदीजीले नेपाल भारत सम्बन्ध हितबाट सुपरहिटतर्फ जाने र हिमालयकै उचाइमा पुर्याउने कुरा गर्नुभयो। प्रचण्डले मोदीसँगको त्यो वान अन वान वार्तामा नै नेपाललाई भारतले 10,000 मेगावाट जलविद्युत किन्ने सहमति भएको पनि खुलाएका थिए। नेपालका लागि त्यो नै ब्रेक थ्रु हो, प्रचण्डले भने। त्यस्तै मुगलिङबाट मलेखुसम्म सडक विस्तार र स्तरोन्नतिको काम सुरु भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना अन्तर्गत पश्चिम खण्डको मुगलिन मलेखु सडक खण्ड अन्तर्गत स्तरोन्नति काम थालिएको हो। 39 किलोमिटर लामो सडक निर्माणको स्तरोन्नति गर्न थालेको आयोजनाका प्रमुख किरण कार्कीले बताएका छन्। पहिलो चरणमा 5 किलोमिटरमा काम भइरहेको छ। चितवनतर्फ 17 किलोमिटर र धादिङतर्फ 22 किलोमिटर सडक स्तरोन्नति हुनेछ। सडक विस्तार र स्तरोन्नतिपछि न्यूनतम 9 मिटर कालो पत्रे हुनेछ। बजार क्षेत्रमा भने 4 देखि 6 लेनको सडक निर्माण हुने कार्कीले जानकारी दिएका छन्। बजार क्षेत्रमा फुटपाथ, डिभाइडर र बत्तीको पोल समेत निर्माण गरिनेछ। यो खण्डमा पोल निर्माणका लागि सोही कम्पनीसँग सम्झौता भएको पनि बताइएको छ। त्यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेन स्टेजमै लडेका छन्। कोलोराडोमा भएको एक अमेरिकी एयरफोर्सको प्रमाणपत्र वितरण समारोहमा लडेका राष्ट्रपति बाइडेनलाई केही नभएको र उनी स्वस्थ रहेको व्हाइट हाउसले जनाएको छ। लडे लगत्तै उनलाई 3 जनाले उठाएका थिए भने उठे लगत्तै उनी स्टेजमा राखिएको एउटा सानो कालो ब्यागतर्फ सङ्केत गरेका थिए। व्हाइट हाउसका सञ्चार निर्देशक बेन लाबोटले बाइडेनले हात मिलाइरहँदा स्टेजमा एउटा स्ट्यान्ड ब्याग रहेको भन्दै ट्विट गरेका थिए। अन्तिम प्रमाणपत्र वितरण गरेर आफ्नो सिटमा फर्किने क्रममा स्टेजमा राखिएको दुईवटा कालो ब्यागमध्ये एउटामा अड्किएर लडेका हुन्। ती दुई ब्याग बाइडेनको सम्बोधनलाई सघाउन राखिएका हेलिप्रोम्प्टर अड्याउन प्रयोग गरिएको बताइएको छ। लड्नु अघि राष्ट्रपति बाइडेन पास आउट भएका सबै 921 ग्रेजुएटसँग हात मिलाउन करिब 1.5 घण्टा निरन्तर उभिएका थिए। यसअघि पनि पटक पटक साइकल चलाउँदै गर्दा लडेका थिए उनी। त्यस्तै टिकापुर हत्यामा आरोपी ठहर भई 5 वर्ष जेल बसेर हालै आम माफी पाएका रेशमलाल चौधरीले सरकारी सवारीको दुरुपयोग गरेको पाइएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक सदस्य समेत रहेका चौधरीले टिकापुर नगरपालिकाको गाडी प्रयोग गर्दै आएका हुन्। बुधबार कैलाली कारागारमा टिकापुर घटनाका बन्दीलाई भेट्न उनी नगरपालिकाकै से 1 झ 294 नम्बरको गाडीमा गएका थिए। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरी सोमबार रिहा भएका थिए। त्यस्तै काठमाडौँको स्वयम्भूमा रहेको स्तूपको गजुर अहिले मर्मत भइरहेको छ। गत फागुनमा आएको हावाहुरीले गजुर हावाहुरीले जोडले ढलेको स्थानीयले बताएका थिए। गजुर ढलेर झरेपछि पुरातत्व विभाग, त्यहाँका पुजारी र स्वयम्भू व्यवस्थापन समितिको रोहबरमा गजुरको मर्मत सुरु भएको बताइएको छ। मर्मत सकिएपछि विशेष विधिअनुसार पूजापाठ गरेर फेरि गजुर राखिने बताइएको छ। त्यस्तै त भारतमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भ्रमण ऐतिहासिक रहेको बताएका छन्। नयाँ दिल्लीस्थित आफू बसेको होटेल आइटिसी मौर्यमा बिहान नेपाली सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले ऊर्जा व्यापारका क्षेत्रमा ब्रेकथ्रु भएको बताएका हुन्। नेपालको विद्युत व्यापार, पार वाहन, पेट्रोलियम पाइपलाइन विस्तार, आर्थिक पूर्वाधार निर्माणका लागि दुई देशबीच विभिन्न समझदारी भएको भन्दै उनले जलविद्युत क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि बताए। जलविद्युत क्षेत्रमा लगानीका लागि महत्त्वपूर्ण आधार तयार भएको छ। उनले भने नेपालको विद्युत बङ्गलादेशसम्म निर्यात गर्नका लागि महत्त्वपूर्ण सहमति भयो। महाकाली सन्धि अनुसार पञ्चेश्वर बहुउद्देश्यीय आयोजना निर्माणका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन बनाउने विषयमा दुई देशबीच सहमति भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिन राजधानी नयाँ दिल्लीमा राजनैतिक भेटघाटपछि राज्यहरूको भ्रमणमा निस्किएका छन्। प्रचण्ड भ्रमण टोलीका अन्य सदस्यहरूसहित शुक्रबार दिउँसो दिल्लीबाट मध्य प्रदेश राज्यको उज्जैनतिर लागेका छन्। प्रचण्ड शुक्रबार बिहान मध्य प्रदेशको इन्दौर पुगेका थिए। राजमार्ग हवाई मार्गबाट शुक्रबार बिहान इन्दौरको देवी अहिल्याई बोलकर विमानस्थल पुगेका दाहाललाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले स्वागत गरे। विमानस्थल बाहिर प्रधानमन्त्री दाहाललाई स्थानीय सांस्कृतिक झाँकीले स्वागत गरिएको थियो। सडकमा उभिएका सयौं नागरिकले नेपाल र भारतको झण्डा फहराएर सम्मान प्रकट गरेका थिए। विमानस्थल बाहिरका सडकमा तपाईलाई स्वागत छ लेखिएका ब्यानर राखिएका थिए। दिल्लीबाट इन्दौर हुँदै उज्जैनसम्मको यात्रामा निस्किएका प्रचण्डको स्वागतमा भारतीय नागरिकलाई उतारिएको छ। उनीहरूलाई नेपाल र भारतमा झण्डासहित सडकको छेउमा राखिएको बताइएको छ। त्यस्तै यता।